दुःखको कुरा त्यही हो।
दुःखको कुरा है।
हजुर,
काम सम्पन्न गर्दाको खुसी।
श्रमदान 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 भन्छ नि, के यो सत्य हो त?
होइन, यो एक्सर्साइज हो।
एउटा जुन एउटा संवाददाताप्रतिको त्यो एउटा लगावहरू होइन, हामी त्यो दिनहरू मिस गर्छौँ क्या है।
हजुर, हो, पक्कै पनि। अब
अनि खाना ओर्न रमाइलोहरू होइन, हरेक कुरा यहाँ सेयरिङहरू हुन्छ नि त होइन, त्यो म्युजिकहरू नजाने पनि उफ्रिन है, सँगै बुढाबुढीदेखि लिएर केटाकेटीहरू सबै क्या एउटै उयोले रफ्तारले है।
हजुर, आहा, ओहो, आहा,
हेर्नु न अहिले पनि कतिजना दिदीहरू नाचिराख्नु भएको छ क्या, उहाँ काम पनि गर्दै हुनुहुन्छ, त्यही लाइनमा बसेर म पनि सँगसँगै झुम्न पाइरहेको छु क्या।
हो, नाच्दै तर काम गर्दै। हो हो हो
ठुल्ठुलो मान्छेहरूसँग त झन् है, आफूसँग भनौँ न उमेर मिल्नेसँग त सधैँ हामी एउटा भनौँ न इन्जोय गरिरहेको हुन्छौँ, घरिघरि गेट टुगेदर गरिरहेको हुन्छौँ।
हो हो,
तर सानोदेखि ठुलोहरूसँग एकै नाचले हामी एउटै लाइनमा बसेर काम गर्ने अवसर पनि जुरायो क्या, एकदम खुसीको कुरा चाहिँ क्या।
एकदमै। यो तपाईँ टिएलओको अध्यक्ष भइसके पछाडिको होइन, हुन त कामहरू धेरै नै टिएलओहरूको धेरै जिम्मेवारी हुन्छ, तर यो काम चाहिँ तपाईँको कार्यकालको निकै महत्त्वपूर्ण स्मरणीय रहने भयो पछिसम्म।
एकदमै त्यो चाहिँ मैले सुरुवातमा फेस गरिसकेको थिएँ क्या।
हजुर,
सुरुमा मैले त्यो जुन फर्स्ट यहाँबाट सुरु गरेको थिएँ नि, त्यो दिनदेखि नै मैले एउटा विश्वास लिएको थिएँ क्या, यति राम्रो काम यसरी गर्छ भने हामी पनि होइन यसमा पार्टिसिपेट भएर अनि यो काम हामीले त्यहाँ जसरी पेन्डिङ भएको छ त्यो पेन्डिङ हुनु हुँदैन है, हामी कन्टिन्यू जानुपर्छ भनेर चाहिँ मैले एउटा भनौँ न अठोट लिइसकेको थिएँ क्या।
आहा, आहा, हजुर, आहा, हजुर, आहा,
जुन काम आज हामीले गरेर देखाउँदैछौँ, सकिन लागिसक्यो होइन, अब छुट्ने बेला आउन लागिसक्यो है, दुःखको कुरा त्यही हो।
हजुर, अह, दुःखको कुरा है।
हजुर,
काम सम्पन्न गर्दाको खुसी त छँदैछ, तर
छँदैछ तर सकिन लागेको यो छुट्टिने बेलाको हजुर
एउटा परिवारै छुट्टिन लागे जस्तो होइन। ओहो, तपाईँ भावुक पनि हुनुभयो
हुन्छ नि।
होइन, साँच्चै नै।
अलिकति हुँदो रहेछ कि कनेक्सन हुन्छ नि एउटा होइन, हुनु त नेपाली नेपाली बिचको कनेक्सन एउटा छँदैछ, तर पनि धराने बिचको एउटा कनेक्सन हुन्छ नि, काम गर्ने टिमहरू बिच।
हो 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 हो, यो चाहिँ हामीलाई विकासले जोडिदिएको के हाम्रो समाज।
हो,
हुन त हामी सामाजिक नै छौँ होइन, पसिनाहरूभन्दा, तर
अरू ठाउँ कस्तो होला त्यो थाहा भएन, तर यहाँ चाहिँ हामी क्या एकदमै इन्टरकनेक्टेड छौँ क्या।
हो, पक्कै पनि, पक्कै पनि।
त्यो कुरा हामीले जति अब यहाँनिर फिल गर्यो होइन, जति कुराहरू कतिजनासँग त हाम्रो दुःख सुखको कुराहरू सेयर पनि भयो होइन, जुन पीडाहरू होइन, जुन हामीले हामीमा मात्रै राखेको थियौँ नि, त्यो कुराहरू एक्सप्लोर गर्न पनि पाएँ क्या।
हजुर, हजुर, पक्कै पनि।
त्यो चाहिँ तपाईँहरूको मिडियाको थ्रुबाट है।
हजुर, हस्, धन्यवाद, धन्यवाद अध्यक्ष।
हुन्छ, हस्, धन्यवाद।
ल, उहाँ हुनुहुन्थ्यो हाम्रो,
फेरि बाँकी छ एक दुई दिन होइन, मैजारोमा फेरि भेटौँ होला है।
एक दुई दिन बाँकी नै छ, फेरि भेटौँ होला।
असर लागेको छैन मैजारो
मैजारो भन्ने बित्तिकै मलाई त गाउँघरको याद आयो फेरि।
हो नि।
त्यो असार साउनमा खेतीपाती गरेपछि यस्तो हुन्छ नि, धान मैजारो।
ल हाम्रो नाना टिएलको अध्यक्ष हुनुहुन्छ, र टिएलको अध्यक्ष उहाँलाई तपाईँले यहाँनिर देख्नुहुन्छ बृहतमा श्रमदान भइरहेछ र भोलि पनि ठुलो श्रमदान हुन्छ। तपाईँहरू पनि नजिक हुनुहुन्छ भने आउनु होला, इच्छुक हुनुहुन्छ भने धरानमा आएर श्रमदानमा सहभागी भइदिनु होला।
बुझ्दै जाँदा चाहिँ सकिएको छैन रहेछ।
हजुर, हजुर,
त्यसले गर्दा चाहिँ अब यो धरानलाई चाहिँ कसरी हुन्छ बनाउने र हाम्रो चाहिँ 17वटा जिल्लामै यो सङ्गठन आउन चाहिँ जरुरी छ।
आज मै पारेको हजुर।
र जुन सङ्गठनले चाहिँ हरेक ठाउँमा श्रमदान गर्नेछ, राम्रो राम्रो काम मात्रै गर्नेछ कि झै झगडा गरेर हिँड्दैन, कसैलाई कुटेर हिँड्दैन, कसैलाई खुकुरी देखाएर हिँड्दैन, कसैलाई ढुङ्गा हानेर हिँड्दैन, जाइ लाग्नु जाँदैन, तर आइ लाग्यो भने चाहिँ छोड्दैन है।
हजुर, आहा, हजुर,
फेरि अब आफूलाई पक्का पक्की कुट्छ अनि मलाई सहनु भनेको छ, हामीलाई सहेर त बस्दैन नि त। त्यसले गर्दा हामी चाहिँ यो सङ्गठनले चाहिँ 77वटै जिल्लामा काम भएको हुनुपर्छ, देखिनुपर्छ।
तर यो सङ्गठन अथवा यो काम गर्ने हो। हस्, thank you, thank you. अब
ल अब एकदम रमाइलो हाम्रो मामा यहाँनिर निर्माण समितिको अध्यक्ष पछि सकिने अरे।
पछि चाहिँ सकिने अरे।
यहाँदेखि सुनसान हुने भयो त दाइ, नारायण पथ सुनसान हुने भयो त
हजुर ल, अनि अब हामी त सुर्ता पो लाग्नु आँट्यो, अब के गर्नु।
है,
तर हुँदैन, अरू अरू ठाउँ फेरि मेरो साहबले लानुहुन्छ नि, जाने हो फेरि, जाने हो, उता जाने हो नि,
फेरि त्यहाँ जाने हो
बस्ती नै जाने हो।
जानुपर्छ नि, अब कर्म तिर्नु पर्यो नि त हजुर, गर्नुपर्छ नि हौ। मरिलानु के छ जिन्दगीमा, एक बारको जिन्दगीमा। ओह मेरो कान्छो छोरा पानी बाँड्दैछ, ए के अरे हातमा पानी हालिदिँदैछ।
भनेपछि तपाईँ यहाँ दिलो ज्यान दिएर लागिरहनु भएको छ, ह्याप्पी हुनुहुन्छ।
माइला छोरा पनि आएको थियो अस्ति, लाग्नु पर्यो नि त नानी।
एकदम।
अब आफ्नो ड्रेन हो, फेरि आफूले एउटा के अरे मेरो साहबले पद दिनुभएको छ है, त्यो पद जिम्मेवारी पुरा गर्नुपर्छ। ए फेरि गर्ने हो नि मेरो साहब जस्तै लागि परेर। यस्तो धुलो मैलो भएर मेरो साहब जस्तै अझै अलिक भएन छ हौ धुलो।
माटो जाने बेला भयो।
चल्ने बेला भयो त हौ साथी, यसो यसो गरेर अनि मात्रै राम्रो हुन्छ कि।
उहाँ चाहिँ को अरे?
हाम्रो
हजुर,
उहाँ चाहिँ को अरे हिजो के भन्नुभयो?
झन्डै लभ पर्नु भयो, केटी भए बिहे गर्थ्यो अरे।
उहाँलाई लभ प्रेम गरी लभ गर्नु न हौ भनेको, लु गरौँ न त भनेर समय पो हाल्नुभयो। अनि त्यस्तो अन्त साथीभाइमा
हाम्रो प्रेम दाइ हुनुहुन्छ।
नाम पनि प्रेम।
भनेपछि भोलि बृहत रूपमा श्रमदान हुनेको लागि यो तयारी हो।
भोलि बृहत श्रमदान हुन्छ। भोलि पिसिसी पनि हुन्छ, आरसिसी पनि हुन्छ।
सोलिङ।
सोलिङ त बिहानै भइहाल्छ, सेटिङ पनि अहिले सोलिङ अझै अलिकति बढ्छ आज। यताको टिमले यतै गरे गरे गर्ने हो, अनि यताको टिमले यताको गरे गर्ने हो। आफ्नो आफ्नै टिमवर्क छ। आज पनि टिमवर्क छ।
हो, भनेपछि यो जुन टिमवर्क काम गर्नु भएको छ कसरी विभाजन गर्नुहुन्छ?
जस्तै
सुरुमै तपाईँहरूले सल्लाह गरेर हो कि उहाँहरू आफै आफै आएर लाग्नुहुन्छ कि?
अलिअलि सल्लाह हुन्छ, अनि जो जो अब काम गर्दा गर्दा थाहा भइसक्यो कि को मान्छेको स्किल के छ, केमा राम्रो गर्दै हुन्छ थाहा भइहाल्छ। तपाईँ चाहिँ यहाँ है, तपाईँ चाहिँ यहाँ भनिदिन्छु, उहाँहरूले गरिहाल्नुहुन्छ, मलाई नि आनन्द लाग्छ। जस्तै सोलिङको सोलिङ गरिदिइहाल्नुहुन्छ, अनि म लेभल चाहिँ म दिइहाल्छु। लेभल दिएर यति बाई यतिको गर्नुपर्छ भनेपछि त्यति गरिदिनुहुन्छ। अनि रड बिछाएँ, रड बिछाएपछि यसरी उता देखाइदिनु न, सरहरू हुनुहुन्छ होइन, पुरा मिलाई मिलाई त्यहाँ प्लाइ ठोक्दै हुनुहुन्छ।
एकदमै हजुर हजुर।
भोलि सक्नुको लागि नयाँ प्लाइ पनि थपिएको छ, फेरि काठहरू थपिएको छ।
ए हजुर,
अनि
भोलि सकिन्छ।
भोलि आरसिसी सकिन्छ, भुइँ मात्रै बाँकी रहन्छ।
ए
अनि आफ्नो आफ्नै ठाउँमा अनि खाँद्ने मिलाउने पनि हुनुहुन्छ नि त, कसले खाँदेको मिलाउँदा चाहिँ पड्किँदैन, कसले चाहिँ अब लेभलमा ल्याउँदै हुन्छ, त्यो पनि थाहा भइसक्यो नि।
त्यही त नि, पर्खिँदैन एकदम।
तपाईँ चाहिँ यहाँ भनेपछि ओके।
ओके होइन,
अनि मिस्त्री अब फिनिसिङ गरेर ल्याउनुहुन्छ एकजनाले, दुईपट्टि हेरिदिनुहुन्छ टक्कै।
हजुर,
म चाहिँ कहाँ कहाँ भएको, के के हुँदैछ, कहाँ के भनेर खोज्दैछु।
सबैजना तपाईँलाई थाहा छ होइन के काम कसरी गर्नुहुन्छ भनेर। दाजु हुन्छ, धन्यवाद। भोलि बृहत रूपमा श्रमदान आइदिनु होला होइन,
हस्, धन्यवाद सबैजना। भोलि बृहत छ है, भोलि चाहिँ बृहत श्रमदान नारायण पथमा चाहिँ तपाईँहरू छुट्नु होला है भन्न चाहन्छु यो श्रमदानमा चाहिँ।
छुट्नु होला होइन, एकदम।
र यति धेरै यहाँ टोलवासीले सहयोग गर्नुभएको ठाउँमा यति धेरै माया, हामीलाई माया त सबैले गर्नुहुन्छ होइन, तर पनि यति धेरै साथ सपोर्ट छ कि टोलवासीले अब सँगै काम गरिराख्नु भएको छ, जति पनि खटिराख्नु भएको छ।
नारायणपट्टि अलिक टोलवासीले
परदेश हुनेले हामी चाहिँ छैनौँ है, लु खर्च खानु है भनेर पनि पठाइदिइराख्नु भएको छ।
त्यही त अहिले यहाँनिर मै बाँड्दै हुनुहुन्छ,
अनि विवाद छैन, मेरो जग्गा यति गयो त्यति गयो भनेर विवाद, सबैभन्दा ड्रेनमा जग्गाको विवाद आउँछ, तर त्यो विवादहरू केही पनि छैन, कुनै पनि विवाद छैन, केही पनि छैन।
यहाँ विवाद भएन।
त्यसले गर्दा चाहिँ त्यो एक नम्बरमा खुसी, त्यहाँदेखि उता भनेको त टोलवासीले यति धेरै साथ सपोर्ट गर्नुभएको छ, त्यसपछि त्यो धेरै नै खुसी भइहाल्यो।
हजुर दिनुभएको छ होइन, धेरै खुसी एकदमै दाजु। ल हजुर,
तपाईँलाई हिजो मात्रै 5 लाख एबोभको त डोनेसन दिनुभयो हिजो, अझै आउने जारी छ।
डोनेसन दिनुभयो यहीँबाट होइन,
अब भोलि या पर्सि 60-70 केजी मासु खुवाउँदै हुनुहुन्छ।
जारी छ। ए
मासुको त कुरा गरिहाल्नुपर्छ फेरि, किनभने नि मासु खायो मासु खायो भन्छ नि त, मासु दिनेको त प्रचार गरिहाल्नुपर्छ है। 60-70 केजीदेखि एबभ कति लाग्छ भोलि पर्सि डोनेट यहीँ बासीले गर्दै हुनुहुन्छ। अनि कति चाहिन्छ भन्नु चाहिँ भन्नुभएको छ, अहिले भर्खर सल्लाह गरेको हामीले।
ए हजुर हजुर,
अनि भव्य छ, भव्य
भव्य एकदमै। हजुर, र भोलि पनि भव्य रहनेछ। तपाईँहरू नजिक हुनुहुन्छ भने आउनु होला होइन दाजु?
काम पनि गरौँ, मासु खानु पनि आऊ भन्न चाहन्छु है।
आउँ होइन, हजुर हजुर, हुन्छ दाजु, नबसौँ दाजु, हुन्छ धन्यवाद।
आरिस गरेर चाहिँ नबसौँ। हस्, धन्यवाद।
एकअर्कालाई कोअपरेट गरेको हुन्छ।
मान्छे त
आधा उधी ढलाइ सकिसक्यो नि।
अँ भोलिलाई पो मेलो नपुग्ला भन्ने डर।
आधा उधिसक्यो।
हजुर, त्यही त, भोलिलाई हजुर, भोलिलाई पनि छ नि, त्यसमा भुइँ ढलाइ छ। अहिले त साइड मात्रै आउँछ।
कति वर्ष पुग्नुभयो मामा?
70।
70। 70 वर्षको उमेरमा आइपुग्दाखेरि यतिको जनतासँग होइन जुझेर जनतासँग जोतिएर काम गर्ने मेयर अथवा नेता चाहिँ कतिको देख्नु भएको थियो तपाईँले?
त्यही त, यतिको नेता त अनि पहिले 10 साल पहिले आउनु
10 साल पहिले आउनुपर्ने थियो, ढिला भयो।
ढिलो। पहिलाको भोटमा उहाँले 500 भोट मात्रै लिएको, मान्छे चिनेन, नचिनेपछि
अहिले यो मेयर साहबले यहाँ यस्तो छ है त्यहाँ त्यस्तो छ है, लु जनता जुट्नु पर्यो भन्दा जुरुकै उठेर आउँछ। नेताले चाहिँ बोलायो भने पिटिक्क जनता जान छोडे। जनताले के परिवर्तन चाहेकोमा हो?
त्यही हो परिवर्तन, विकासको मूल खुट्टा
अब यति गर्दा गर्दै पनि हाम्रो मेयर साहबलाई यस्तो मेयर चाहिँदैन, हर्क साम्पाङ मुर्दाबाद भन्छ। खास कुरो।
त्यो त अब यति विकास गर्ने भएन अब भन्ने भइगयो नि। बाधा अर्चना त आइहाल्छ, त्यसलाई कसरी हुन्छ त्यसलाई साइड लाउँदै अगाडि बढ्नुपर्छ। त्यो अलिअलि बाधा अर्चना आयो भनेर रोकियो भने त फेरि त्यो बेकार छ। यत्रो हामीले 3-3 साल मेहनत गरेको छौँ, अनि 1-2 दिनको काम होइन, 3 वर्ष हुन आँट्यो।
जब जब मेयरलाई अप्ठ्यारो पर्छ तब तब जनता स्वतःस्फूर्त यसरी काम देखाउन आउँछ के।
हजुर,
यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
हामी यसको लागि त अब एक कोरिसकेको, एक कोर्यो, एक कोर्यो।
एक कोरिएको अब श्रमदानले कोर्या
आज नआउनु भनेकोमा यत्रो आएर ढलाइ भयो, यहाँ यत्रो के भन्छ लागिसक्यो भनेपछि अनि उहाँहरू एक कोरिसकेको छ।
नआउनु भन्दा यसरी जनता जबरजस्ती आइरहेछ होइन?
यसरी आउँछ भने आउँछ भने हजुर।
तपाईँले चाहिँ कसरी हेर्नु भएको छ यो श्रमदानलाई?
श्रमदान एकदम राम्रो छ, पारदर्शी, विकासीको एकदम उज्जवल भविष्य बनाउने खालको छ। त्यसमा चाहिँ सबै लागि परेको छ। बिचमा जति पनि आएर बाधा अर्चना गर्छ त्यो मान्छे त्यस्तो नगरे राम्रो हो। उहाँले त्यो नभनेर बरु घरमै बस्दा राम्रो हो। अरूले गरेकोमा त्यस्तो आँखी डाइ नगर्नु, जसलाई इच्छा छैन बस्नु दिनु, जसले गर्छ त्यसलाई बाधा अर्चना नगर्नु।
नगर्नु, काम गर्न दिनु, काम गर्न दिनु। अन्त कतिपय मान्छेले तपाईँहरू जस्तो बुढा मान्छेलाई श्रमदानको नाउँमा दुःख दिएछ होइन, जनतालाई दुःख दिएछ, बुरुक बुरुक उफ्रिया छ, आफूलाई माथि राजनीतिक दृष्टिकोणले माथि बनाउनुको लागि हर्क साम्पाङले जनतालाई दुःख दिएर श्रमदान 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 भन्छ नि, के यो सत्य हो त?
धोका दिएको होइन। हजुर, त्यो होइन, यो एक्सर्साइज हो। बुढापाकाको लागि, सुगर प्रेसरको लागि एकदम यो जरुरी छ। घरमै बस्यो भने 1-2 वर्षमा सुगर प्रेसर अनि त्यसैले लान्छ। अलिकति यो श्रम गऱ्यो भने एक्सर्साइज हुन्छ। जति पनि एक्सर्साइज गर्ने मान्छे कहिले पनि त्यो सुगर प्रेसर हुँदैन।
सबै नेपालीलाई चाहिँ के भन्न चाहनुहुन्छ त? संसारभर छरिएर बस्नु भएको छ, तपाईँहरूलाई हेर्नु भएको छ होइन, काम गर्नेमा
हजुर, यस्तै यही खालको संरचना लिनुपर्छ अनि गर्नुपर्छ, अनि मात्रै देश लाग्छ। न यही तरिका।
यही तरिकाले अगाडि बढ्नु पर्यो। हुन्छ मामा, हस् हस्।
हवस् हवस्, धन्यवाद।
यो त्यो न अजान मान्छेले त्यो भन्छ। हामी चाहिँ किनभने आफ्नो बाटो बनाइदिने, अर्काको बाटो बनाइदिने र हामी जनतालाई हामीले हिँड्नुपर्ने बाटो बनाइदिँदाखेरि कस्तो नराम्रो मान्छे हुन्छ। हामी त राम्रो भन्छौँ अर्कासँग त। अब हेर्नुहोस्, यो बाटो बिग्रेर कस्तो भएर छ, अब यो बनाइदिनु हुँदैछ। अब हामी राति दिउँसो हिँड्नुपर्ने, राति हुँदै पनि हिँडिराख्नु पर्ने हाम्रो यो ठाडो बाटो बनाइदिनु हुँदैछ। हामी त राम्रो लाग्छ, हर्क साम्पाङ त भन्छौँ। अरू त अलि मूर्ख मान्छेहरू त्यस्तो होला।
दुःख दियो, दुःख दियो जनतालाई बिना सुरुमा श्रमदानको नाममा काम छैन हर्क साम्पाङको भन्छ।
होइन हजुर, होइन होइन, उहाँले त हामीले राम्रो गराइदिनु भएको। किनभनेदेखि हामीले त जनतालाई हामीले जनता हिँड्ने बाटो पो बनाइदिनु भएको त। उहाँ मात्रै हिँड्ने बाटो होइन नि, यो सबै संसार दुनियाँ हिँड्नु बाटो बनाइदिनुहुन्छ। त्यो त आफू इच्छाको कुरो हो, श्रमदान भन्नेको कुरो। उहाँले आइज घर घर भनेर बोलाउनु भएको होइन,
जबरजस्ती गर्नुभएको होइन।
होइन होइन, आफू खुसीले हामी आएको गरेको हो हामी। किनभनेदेखि आफू हिँडिराख्ने बाटो आफू बनाउँदाखेरि कसरी उहाँले कुरा उहाँलाई नराम्रो हामी भन्छौँ? होइन
अब कतिपय मान्छेले चाहिँ फेरि तपाईँहरूले यो श्रमदानमा आउनुभयो, दुई चार पैसा दिन्छ, त्यो पैसाको लागि आयो पनि भनेर आरोप लाउँछ। पैसा लिनु भएको छ त तपाईँहरूले?
होइन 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 होइन, दिएको छैन, दिएको छैन। हामीले पैसा लिनुको लागि होइन, हामी श्रमदान आफू हिँड्ने बाटो बनाउनुको लागि हामीले आएको हो। हामीहरू
बरु टोलबाट तपाईँहरूले नै उठाएर दिनुभयो यहाँ।
बरु यो टोलमा बरु हामीले किन खाजा पानीको लागि अब काम गर्नेहरूलाई ल है अलिअलि उठाउन त हामी आफू सल्लाह गरेर उहाँले मेयरले भनेको होइन, हर्क साम्पाङले भनेको होइन यो कुरा। आफू खुसीले हामीले यसो ल हाम्रो टोल टोलमा मिलेर खाजा पानी खाने, यसो आउनेहरूले टाढा आउनेहरूले भात पनि दिउँ, अब पुग्नु सक्दैन भनेर हामीले मिलेको मात्रै हो यो।
छैन छैन,
अनि
हामीले उहाँले भनेको कुरो होइन।
तपाईँको त अलिकति हात पनि त्यस्तो छ बुवा होइन, र पनि अस्तिदेखि काम गरिराख्नु भएको छ, तपाईँलाई अस्वस्थ भएको छैन?
हजुर, यो होइन, अब भएको छैन, अब अलिअलि हुन्छ नै, तर के भने आफू हिँड्नु बाटो आफू खुसीले हो नि हो, करले होइन नि, करले आफ्नो खुसीले हो यो। अलिअलि आफू सक्दो नसक्दो काम गरेको छैन, आफूले सक्दो यसो अलिअलि हलुङ चिजहरू यताउति गरो, आफू हिँड्ने बाटो हो बनाउनु पर्छ ल है, इष्टमित्र ल है, साथीभाइ हो, अब हामी आफै नै राति हुँदै हिँड्नुपर्छ, कहिले त्यस्तो हुन्छ, पानी परेको बेला पनि हिँड्नुपर्छ, झम्मा झम्मा गर्दै र अनि बाटो अलिक बनियो भने राम्रोसँगले हिँड्नुपर्छ, हिँड्नु पाइन्छ भनेर हामी त त्यही साथीभाइहरूसँग भनाभरी गर्दैछौँ।
अनि यो हर्क साम्पाङले यसरी मान्छे जुटाएर यसरी काम गरेको के दुःख दिएको हो त बुवा?
होइन होइन होइन, आफू खुसीले हो, आफू खुसी हो। उहाँहरूले आफू खुसी ल्याउनु भयो, आइज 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 भन्नुभएको होइन, उहाँहरूले यहाँ गर्नुपर्छ आइज भनेको कुरो होइन, उहाँहरूले हामीले आफू खुसीले हो यो, आफ्नै खुसीले बनाउनुपर्छ। हामी उहाँले बाटो देखाइदिनु भयो, हामीले गर्नुपर्छ। हामीले आफूले गर्नुपर्ने कुरोमा उहाँले बाटो देखाइदिनु भयो, हामीले अनि खुसी छौँ भनेर हामीले गर्नुपर्छ भनेर गरेको कुरो हो यो।
कति वर्ष पुग्नुभयो?
म 88मा छु अहिले।
88?
हजुर
आमामा, 88।
हजुर, 94 सालले।
हजुरको नाम भनिदिनु न।
राम बखत राई, राम बखत राई।
राम? ए राम बखत राई।
हजुर हस् हजुर।
हुन्छ बुवा, हस्।
त्यसो
हर्क साम्पाङले यो श्रमदान गरेको छैन, यो दुःख दिएको छ जनतालाई, श्रमदानको नाउँमा भन्छ।
होइन होइन, त्यो चाहिँ के हो भने सरासर उहाँहरूलाई चाहिँ त्यो ऊ हो भनौँ न रिस हो है। जनताले स्वत स्फूर्त काम गरिरहेछ, श्रम गरिरहेको छ, हाँसेका छन्, रमाएका छन्, आफ्नो चाहिँ कम्तीमा इम्युनिटी पावर बढाएका छन्, आफ्नो भनौँ न बसेर खानुभन्दा कम्तीमा आफ्नो स्वास्थ्यलाई पनि राम्रो हुन्छ, आफ्नो देश पनि बन्छ, गाउँ पनि बन्छ, धरान पनि बन्छ भन्ने कुरो चाहिँ हो सर। हजुर
अनि तपाईँहरूलाई दुःख दिया हो त यो?
होइन होइन, दुःख होइन सर, दुःख होइन।
कतै कतै मान्छेले फेरि श्रमदाताले हातमा 700 800 900 पैसा पाउँछ, त्यो पाउनको लागि मरिहत्ते गरेको छ पनि भन्छ।
हजुर यसो हो, यसो त्यो कहाँनिर चाहिँ होइन होइन, त्यो कहाँनिर चाहिँ पाएछ 700 800 होइन, त्यो चाहिँ उहाँहरूले प्रमाण देखाइदिएदेखि त अब हामीलाई भन्नै पर्दैन।
पैसा पाउनु भएको छ तपाईँहरूले?
उहाँहरूले चाहिँ तपाईँहरू जस्तै राष्ट्रको चौथो अङ्गहरूले सत्य तथ्य यथार्थ निकालिहाल्नुहुन्थ्यो होला होइन, तर मलाई चाहिँ त्यो थाहा छैन। उहाँहरूको चाहिँ त्यो जलन जलेकाहरू हुन् कि उनीहरू अब सुसाइड गरेर मर्न मात्रै बाँकी छन् कि, किनभने देश विकास गर्न, आफ्नो देश बनाउनको लागि, आफ्नो गाउँ बनाउनको लागि, जनतालाई सेवा सुविधा गर्नको लागि त यो त त्यसो त होइन। उहाँहरूले त जे पनि भन्ने भयो नि त। सेटिङ डेटिङ गरेर कमिसनखोरी भ्रष्टाचार गर्न सबै कुराहरूमा ऊ माथिदेखि तल्लो लेभलसम्मको एउटा जरालाई चाहिँ जरा त्यस्तो किसिमकोलाई चाहिँ धरानबाट सुरुवात भयो कि यो खान पाउँदैन, यो लाउन पाउँदैन, यो हिँड्न पाउँदैन भन्ने सर।
हर्क साम्पाङ मेयर साहबले म प्रधानमन्त्री भएको दिन भ्रष्टाचारीलाई सकेर छाड्छु भन्नुभएको छ नि, सक्नुहुन्छ उहाँले?
होइन, त्यो प्रधानमन्त्री हुनुभयो त सक्नुहुन्छ। अब तर यहीँ हेर्नुहोस् न, यहीँनिर एउटा स्वतन्त्र मेयर, तपाईँ हाम्रो मेयर, तपाईँ हामीले हामी धरान नगरवासीहरूले निर्वाचित गरेको मेयरलाई त अब कति खुट्टा तानेका छन् र विभिन्न लालछनाहरू लगाउँछन् है। त्यो विषयमा चाहिँ लालछना जति चाहिँ मेयर साहबलाई लाउँछ, हर्क साम्पाङलाई लगाउँछ, त्यति उनीहरू चाहिँ नाङ्गिन्छन्, त्यति उनीहरूको चाहिँ प्रेस्टिज डाउन हुन्छ, हाइट वेट उनीहरूको छँदै छैन। र म उहाँहरूलाई के पनि भन्न चाहन्छु र तपाईँहरूको मिडिया मार्फत धरान नगरवासी तमाम देश विदेशमा रहने नेपाली दर दाजुभाइहरूलाई के पनि भन्न चाहन्छु भने, जसको बुद्धि र विवेकले जतिसम्म भ्याउँछ त्यति नै बोल्छ र त्यति नै गर्छ। तिनीहरूको बुद्धि नै त्यति हो, तिनीहरूले गर्ने नै त्यति नै हुन्, तिनीहरूले भन्ने नै त्यति हुन्। तिनीहरूलाई कमिसन आएन, तिनीहरूलाई ठेक्का परेन, तिनीहरूलाई ठेक्कादेखि लिएर विभिन्न किसिमले।
भने अनि त्यो जातिलाई दिनेशजीलाई नि भने अब के गर्नु, उसले चाहिँ मलाई भिडियो कल गरेर हिजो यो घर धनीले के गर्नु तपाईँ त्यहाँ ऊ भक्तको अझ तेरो चलो भाइ ए के दाजु कसो गरेर हुन्छ त्यो बताइदिनु नि भन्यो।
हजुर।
ए
अब बचाउनु त बचाउनु, अब तपाईँहरू जिरोमा बनाउनु भएको रहेछ भरे। अब त्यो हामीले त्यो के अरे प्लाइ लाउँदा त झिक्ने ठाउँ हुनु पऱ्यो नि त, अलि अलि धेर खनिन्छ उतापट्टि हो कि अलिकति, तर भरे नापेर ठिक्क ठाउँमा खनिन्छ नि, जग्गा त जाने थिएन हो कि, तर उहाँ न किन त्यो जिरोमा बनाइदिनु भयो। अब त्यस्तै होला हो कि, अब जानिएन, अब के गर्नु, अब यहाँ जोगाइदियो भनेर जोगाइदिँदैछ। मैले मेरो साहबलाई नि भनेँ हो कि, उसलाई नि भनेँ, अब भर्खर जोगाइदिँदैछ त, जोगाउँदा जोगाउँदा नि लड्यो भने चाहिँ नरिसाउनु है बहिनी भनेको छु कि।
ए अँ ए हजुर
अब भर्खर जोगाइदिउँ, जोगाउँदा नि अब त्यो त्यसको लोड थाम्नु नसकेर घ्यासराकै भयो भने त अब लड्छ नि त, अब त्यो गरौँ छ हो कि, त्यो लड्यो भने अब नरिसाइदिनु है भनेर चाहिँ अब सुझाव चाहिँ दिएको छु।
हजुर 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 ए भनिसक्नु भएको छ भनेपछि घरधनीले यहाँले यदि त्यस्तो जोगाउँदा जोगाउँदै त्यसो भएको खण्डमा म आफै जिम्मेवारी लिन्छु भन्नुभएको छ।
भने हामीलाई आफै जिम्मेवारी लिनु, हामीलाई नकराइदिनु होला, गाली नगरिदिनु होला भनेर भनिसकेको छु।
ए ए हजुर
अब त्यही कतै लडिहाल्यो भने नि गाली गर्नुहुन्न, किनभने अब हामीले सुझाव दिएको छु नि त, भनेको छु त्यस कारणले।
ए हजुर। अब रामदा यहाँनिर के छ भने जस्तो अब यो सडकको स्तर उन्नति अथवा सडकको विस्तार सँगसँगै ड्रेनको निर्माण पनि गर्नुपर्ने आवश्यकता रहेको थियो।
हजुर
त्यस कारणले अहिले जुन यो तपाईँको दायाँ बायाँ सडकको जति पनि हुनुपर्ने मापदण्ड, त्यो मापदण्डलाई पुरा गर्नको लागि दायाँ बायाँ फेरि यसको जुन फराकिलो चौडा बनाइएको छ, यो चौडा बनाइसकेपछि फेरि ड्रेन निर्माण तत्काल गर्नुपर्ने, तर त्यो भइदिएन, अब भर्खर हुँदैछ।
हजुर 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 हजुर
त्यस कारणले उहाँले अलिकति अब आफ्नो घरको कम्पाउन्ड जुन जग्गा थियो त्यो छोड्नुपर्ने अवस्था थियो र छोडिसकेपछि फेरि खुल्ला रहने भयो।
हजुर हजुर अँ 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 हजुर अँ।
अनि त्यस कारणले उहाँले तत्काल चाहिँ अब यो घरको सुरक्षाको लागि भए पनि बार्नुपर्ने अवस्था थियो। अब यो जसरी चाहिँ सडकको विस्तार चाहिँ कहिले भएको थियो दाइ?
यो सडकको भन्नुभयो?
हजुर यो दायाँ बायाँ चाहिँ हजुर बढाएको।
ए यो दायाँ बायाँ बढाएको त तपाईँको यो पुसमा हो भाइ?
पुस्न सकेको, पुस्न सकेको
अँ पुसमा होइन होला हौ।
होइन, यो सारेको न
यो हामीले
हजुर
हामीले
यो सारे
हजुर
त्यसमा त सिकिसकेको हो।
पुसमा हो र? ए म त त्यति ख्याल भएन, बेला त थियो रहेछ नि त।
हजुर
सुरुमा तल
ए
अँ अँ
ज्ञानबहादुर थप्नुले, के प्रेम थप्नुले गर्यो, त्यहाँबाट अनि
ए
हाम्रो भनाइ चाहिँ तपाईँको के भने
लस्करै आएको।
हजुर
अब यतापट्टिको चाहिँ ड्रेन सानो मात्रै हुन्छ, 1.5-2 फुटको भन्नुभएको थियो मेरो साथीले है।
हजुर
त्यो पनि अब यो बाटो बन्दाखेरि बाटो त बजेट आएर ठेक्काले बनाउँछ है, ठेकदारले भन्नुभयो है।
अँ
अनि त्यतिखेर चाहिँ यहाँनिर 1.5-2 फुटको तपाईँहरूलाई यताको चाहिँ यस्तो पोलिसी झरेको पानी, नुहाएको पानी, यस्तो भाँडामाजेको पानीहरू यस्तो जाने सानो हुन्छ, मेन चाहिँ यही हो भनेर भन्नुभएको थियो है।
ए
अनि अब उतापट्टि चाहिँ के अरे ठुलो ड्रेन हुन्छ, उतापट्टि चाहिँ वाल यस्तो वाल नबनाउनु, यतापट्टि त बनाउँदा नि हुन्छ भनेर हामीहरू त बनाइहाल्यौँ सबैले है।
अँ ए
उहाँलाई पनि अरूहरूले बनायो भनेर उहाँले खुल्लुली लाएर बनाउनु भएको के भएको हो है।
ए
तर उहाँले त सुन्नु त सुन्नु भएको होला, यो लाइन सबैले बनाएको छैन नि।
हजुर
अब यो ट्रेन बनिन्छ नि, यो पुरेपछि अब उहाँहरूले यस्तो वाल बनाउँछ, आफ्नो आफ्नो वाल कपाउन्ड।
हजुर हजुर।
अनि हो यस्तो हो
यस मेयर सरले पहिला पनि जानकारी गराउनु भएको थिएछ होइन, यतापट्टिको जुन भाग छ यसमा चाहिँ ड्रेन बन्ने, यतापट्टिको चाहिँ नबन्ने भनेपछि यताको यो साइडको वालाहरूले सबैले आफ्नो यो काटिएको भागलाई छोडेर यसरी कम्पाउन्ड चाहिँ निर्माण गरिसक्नु भएको रहेछ।
गराउनु भएको। अँ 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 आफ्नो बनायो। अँ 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 छोडेर कम्पाउन्ड निकालेर अब पिच बाटोदेखि यता 18 फिट होइन, उता 18 फिट, 18 दुना 36 फिट भयो।
हजुर 36 फिट।
36 फिटमा हामीले ठ्याक्क चाहिँ अब हाम्रो त्यो यहाँनिर 36 फिट आयो नि, त्यो चाहिँ आफ्नै जग्गामा बनाएको।
हजुर ए
यता त 36 फुट बाटोको भइगयो नि यसरी बनाएको छ हामीले नापेर।
हजुर हजुर
अनि उहाँले पनि त्यस्तै जिरोमा बनाइदिनु भयो कि। अब त्यो अहिले खर्च त अब त्यसमा पलाइ कहाँ राख्ने, अब सेटिङ गर्दा पलाइ त समस्या भयो।
ए हजुर सेटिङ गर्दाखेरि समस्या हुने भयो। हजुर।
अब त्यसको बेच्दै नखन्दा के भयो, ढल्ने भइगयो, भरे समस्या भयो।
ल दर्शक महानुभावहरू, अहिलेसम्म पनि यहाँनिर काम हुँदैछ अहिले।
ल ल अहिले चाहिँ यो डोजर ले यहाँनिर खन्नको लागि रेडी गर्दैछ। र यो वाल चाहिँ जहाँसम्म जोगाउने भन्ने खालको कुरो छ, तर हेरौँ कति हुन्छ। र यसरी अब यहाँनिर खन्न लागिरहेको छ डोजरले वर्तमानमा अब जुन चाहिँ बिहानदेखि आएर यहाँ काम गरिरहेको छ। खनप महानगरपालिकाको डोजर यसरी चाहिँ हामीले देख्न सक्छौँ। ल ल ओहो पसेको खाल्डामा। ल ठ्याक्कै यो घर अगाडि। ओहो ल ल यहाँ चाहिँ अब फटाफट सोलिङ हुन गइरहेको छ। ल ल
राख्नुहुन्छ गतिविधि।
यो चाहिँ यहाँ के हो, रहर हुन्छ क्या उनीहरूलाई, खुसी हुन्छ।
अनि दाइले चाहिँ देश विदेशमा देखाइराख्नु भएको छ।
ए
ए होइन फेरि
मलाई चाहिँ त्यो नयाँ नयाँ चिज गर्नु मन लाग्छ।
के छ आज यहाँ सामानहरू कसरी म्यानेजमेन्ट भइरहेछ अलिकति भन्नु?
सामान सर अहिले भोलिको लागि तयारी छ।
तयारी
अब आज हाम्रो केही ढलाइहरू भइराखेको छ आरसिसी।
गङ्गा भाइ हाम्रो यहाँ आइदिएको गङ्गा भाइ तिनजना हुनु हेरौँ अब।
अब भोलिलाई हाम्रो श्रमदान व्यापक ठुलो नै हुन्छ।
लीला, दिपेश, अनलाइन।
ए भोलिको लागि,
भोलि लागि ताल पऱ्यो
ए
भोलि अन्तिम हो सर?
हाम्रो यो अन्तिमै ठ्याक्कै भन्न सकिँदैन मौसमले के कसो गर्छ, तर भोलि अन्तिम लगभग सक्न सक्यौँ भने पनि त्यो अनुसारको सामान तयारीमा छु म।
दिपेश यहाँ को यो हो, ऊ चाहिँ को हो? भैरव छ, भैरव छैन यहाँ। यो चाहिँ को हो? बहिनी चाहिँ को हो?
हजुर हजुर। भनेपछि भोलिको लागि तपाईँले अहिले चाहिने बालुवा, गिटी लगायतका चिजहरू, रडहरू
को हेर्नु त,
सिमन्टी रड लगायत झरिरहेछ।
को हो? ल हेर्नु,
हजुर
अब यसमा चाहिँ भोलिको लागि पनि हामीले यो फाइनल गर्न सक्यौँ भने पनि अथवा फाइनल हुनेवाला भयो भने पनि त्यो अनुसारको तयारी गर्दैछु म।
सुनसरी अनलाइन हो हाम्रो टप अहिलेको। सुनसरी अहिले हेरिदिनु है, हाम्रो एकदम हाम्रो
भोलि फाइनल हुने भयो भने
तर अब भने पनि त्यसको लागि सामान तयारी गर्दैछु म।
फुल सपोर्टर हो हाम्रो। यो दुईजना चाहिँ जहिले दिपेश त खतरा भइगयो, त्यो सुनसरी अनलाइन।
भनेपछि अब बाँकी सामानहरू तपाईँले म्यानेज गर्नुपर्ने केही छ अरू त्यस्तो?
होइन, सिमेन्ट आइरहेछ सर, रडहरू लगभग पुगि नै सक्यो।
हजुर
अब गिटी बालुवा अहिले भर्खरै आइपुग्यो। अब भोलिको लागि थप गिटी बालुवा आउँदैछ र थप सिमेन्ट आउँदैछ, त्यो तयारी भइरहेछ।
हजुर।
र यो भोलि हाम्रो सर्टिङले पुग्यो भने माथिसम्म पिसिसीको लगभग भोलिको मौसमले पनि साथ दियो भने र श्रमदाताज्यूहरू पनि लगभग राम्रै उपस्थित हुन सक्छ, हुन्छ नै आह्वान गरिसके पछाडि।
मेयर साहबले आह्वान गरेपछि हजुर
त्यसैले गर्दा हाम्रो सर्टिङको उसले आज यो एरियासम्म ढलाइ हामीले भ्यायौँ भने यो सर्लगै सारेर माथिको भागमा लान्छौँ।
हजुर हजुर।
त्यो भयो भने हाम्रो पानीले समस्या गरेन भने लगभग झन्डै सकिन्छ सर।
गएको हप्ता तल ठुलो खोला आउँदाखेरि यो बाटो बन्न नसक्ला कि भन्ने एउटा डर त्रास एकदमै थियो होइन?
हजुर
तर बिचमा लक्किली है
होइन, यो मौसमले साथ दियो है। अब यो बन्नु नै हजुर राम्रोसँगले साथ दिएको छ।
मौसमले यस्तो साथ दिइराखेको छ। तपाईँ पनि एकदमै दुखित हुनुहुन्थ्यो क्या?
हजुर त्यो दिन त अब हेर्नुहोस् सर, राति 10 बजेसम्म लगाएर झारेको सामान है, बिहान 4 बजे लिएर आएको बालुवा है, ढलाइ गरेको दिनभरि त्यस्तो घाममा है, घाम पानीले त छेक्दैन श्रमदातालाई त, र पनि बगाउँदाखेरि अलिकति मन त दुखिहाल्छ नि सर।
लुवा दिनभरि घाममा
अब अझ म मात्रै होइन, उहाँहरू जो दिइराख्नु भएको छ नि, जो बालुवा गिटी दिनेहरू, उहाँहरू सामान सिमेन्टहरू दिनेहरू, उहाँहरू पनि आउनु भएको थियो हेर्नलाई।
तपाईँको अहिले
किन भन्दाखेरि अब हामीले पठाएको सामान बगायो, दुःख लाग्यो भनेर, तर अवश्य पनि यो अब लगभग हामी अन्तिम चरणमा छौँ।
अवश्य अवश्य
यो हामी अब यो केही दिनमै लगभग सक्दैछौँ। अब भोलि नै पुरै फाइनल भन्ने होइन, हाम्रो यो तलतिर स्ल्याब पनि एउटा त्यहाँ छ, त्यहाँदेखि माथिल्लो भागमा जुन रोडबाट यो तयारी भइसकेपछि रोडबाट यो ड्रेनबाटै पानी कुद्ने बनाउनु छ र पुछारमा अलिकति तल पनि त्यसलाई अलिकति बनाउनु छ।
स्ल्याब लाउन छ केही अरू, तर बृहत रूपमा यसरी नै श्रमदान आह्वान चाहिँ सायद भोलि यो सकियो भने आह्वान हुँदैन होला सायद यहाँ।
भोलि वा पर्सि हजुर, अब दुई दिनमा लगभग फाइनलै हुन्छ।
फाइनलै हुन्छ है, 2 दिनमा चाहिँ पक्कै नै हो।
हजुर हजुर पक्कै नै हो। र सानो तिनो अब सर्टिङको कामहरू अब विभिन्न कामहरू रहन सक्छन्, टेक्निकल रूपमा रहन सक्छ, तर ठुलो अभियानको लागि 2 दिनको जुन जनशक्ति जनताको चाहिँ साथ सहयोगले यो लगभग लगभग अन्तिम चरणमा पुग्छ सर।
किन त टेक्निकल रूपमा मिस्त्रीहरूले गर्नुहुन्छ। अब चाहिँ लगभग तपाईँ खुसी हुनुहुन्छ होला सायद, जुन दिनका तपाईँको दाँत देखिएन होइन,
होइन होइन, अब यो आज र भोलि हामी ऊ छौँ, त्यो फाइनल गरेपछि हामी खुसी एकदम। अहिले पनि अब जुन यो रफ्तारमा आइसक्यो, अब यो ठाउँमा आइपुग्यो, अब हामीले म्यानेजमेन्ट गर्दै गर्दाखेरि हरेक कुराको चाहिँ नि जिम्मेवारीपूर्वक काम गर्नुपर्ने हुन्छ स्वाभाविक रूपमा, किनभने हरेक टेक्निकल एक्सन पनि हेर्नुपर्ने हुन्छ।
त्यही
अब हामीले यता बगायो उता बगायो भन्न पाइएन, आफ्नो जे छ टेक्निकलले दिएको चाहिँ नि स्पेसिफिकेसन जति क्वान्टिटी छ त्यो अनुसार काम गर्नुपर्ने हुन्छ स्वाभाविक रूपमै। अब जस्तो हाम्रो यहाँ मसलाहरू वेस्ट गयो भने पनि अहिले भर्खरै मेयर साहबले भन्दै हुनुहुन्थ्यो पोखिरहेको छ है नपोख्नुहोस् भन्नुको कारण किन भन्दाखेरि हामीलाई भोलि पनि क्वान्टिटीले पनि हामीले काम त गऱ्यौँ तर इस्टिमेटभन्दा धेरै धेरै खर्च गरेर गऱ्यौँ भने त्यो फाइदा छैन।
थोरै पनि।
यत्रो श्रमदाताहरूले आएर सहयोग गर्नु भएको छ, त्यसको बेनिफिट हामीले के अरे देखिनुपर्छ। यत्रो श्रमदाताले सहयोग गरेको, यत्रो उहाँहरूले खट्नुभएको, कम्तीमा खटेको मूल्याङ्कन हुनुपर्छ। र त्यसैले गर्दाखेरि अब लगभग लगभग हाम्रो भोलिलाई मौसमले साथ दियो भने हाम्रो ठिक छ सर, अहिलेसम्म हरेक कुरा मिलिरहेछ।
हस्, धेरै धेरै धन्यवाद, thank you so much sir.
हस् हस् हस्।
ल है, ल आजै ढलाइ सुरु भइसकेको छ दर्शक महानुभावहरू। अब यहाँनिर हाम्रो श्रम दादाजीहरू जोस जाँगरका साथ आएर काम गर्दै हुन्छ। ढोकदिया ढोकदिया नमस्कार। हेर्नु आमाहरू यसरी जोस जाँगरको साथ 72 वर्षको आमा पनि आइरहनु भएको छ। ल यसरी चाहिँ हामीले देख्न सक्छौँ। ल हेलो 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 हेलो, नमस्कार नाना, नमस्कार नमस्कार। ल
मेरो।
अरे यहाँनिर काम भइरहेको छ।
श्रमदाताहरूलाई मही बाँड्दै हुनुहुन्छ है। ल अहिले चाहिँ ल
त्यसो भए जसरी
ल दर्शक महानुभावहरू, यहाँनिर हाम्रो फर्मा ठोक्ने टिम हुनुहुन्छ। यता चाहिँ तलतिर सिमेन्ट मसला बनाएर ढलाइ गर्ने टिम हुनुहुन्छ भने यतानिर हाम्रो कामनिर बाँडिएर काम गर्नुभएको छ। यसरी घोटिएर काम गर्नुभएको छ हाम्रो श्रमदाताजीहरू, धराने जनताहरू, हाम्रो लाउरे मामाहरू हुनुहुन्छ, उहाँहरू पनि आइरहनु भएको छ। प्रत्येक दिन हामीले उहाँलाई देख्न सक्छौँ। यहाँनिर हाम्रो दाजुहरू हुनुहुन्छ, मिस्त्री दाजुहरू पनि, विशेष गरेर मिस्त्री दाजुहरू पनि यहाँनिर हामीले देख्न सक्छौँ। ल
उनीहरू काङ्ग्रेस म खानेपानीको विषय भनेको प्रमुख कुरो थियो। त्यो विषय भनेको चाहिँ के थियो भने एकचोटि मन्जु भण्डारी अथवा 28 वर्ष जितेको नेकपा एमाले पार्टीहरू भनाउँदाहरूले हार्नुपर्ने कारण चाहिँ के हो त भन्दाखेरि खानेपानीमा चाहिँ भ्रष्टाचार गरिरहेको छ होइन, र नेपाली काङ्ग्रेसले जित्नुपर्ने के छ भन्दा यो भ्रष्टाचार म माथि नगरपालिकाको भित्र म उमा अफिसमा पस्ने बित्तिकै म निकाल्छु भनेर चाहिँ यो अनियमितता छ, यो भ्रष्टाचार छ भनिसकेपछि सबै जनता त्यहाँ खनिएको।
खन्ने।
अनि त्योभन्दा अगाडि त हाम्रो हर्क साम्पाङ सर लगायत हामी विभिन्न साथीहरू त हामी त टोलमा, चोकमा, वाडामा कमिटी गठन गर्दै हिँडेका थियौँ। अनि पानीको समस्या आउँदा नगरपालिकामा हामी गयौँ, ढोका गचगचायौँ, गेट नाग्यो है। गेट नाग्ने सहित तपाईँहरूले देख्नुभएको भने त्यो एक मात्रै व्यक्ति भनेको गेट नाग्ने भनेको म हो, म गेट नाग्ने भनेको म हो।
तपाईँ पनि हुनुहुन्छ?
त्यति बेलाको त्यो गेट नागेर म पस्दाखेरि मलाई चाहिँ सशस्त्र र पुलिसहरूले यो मेरो यहाँदेखि उँधो त्यो बुटले हानेर केही थिएन, यो मेरो सबै थ्याङथिल्लै बनाएको थियो। म बाहिर निस्किँदाखेरि म पानी प्याउँ, पानी एकदम पानी खाने बाहिर त्यसरी पेलेर।
पानी खाने बनाइदियो।
अब पछाडि भिडियोमा हेर्दा चाहिँ हाम्रो मेयर साहब चाहिँ यस्तो वालमा बाट उता झर्नु भएको रहेछ त्यो उतापट्टि, म चाहिँ यस्तो गेटबाट उता झरेको, बुझ्नुभयो नि। मसँग एउटा पूर्णबहादुर घिमिरे पनि छ, त्यो दुईजना चढेको थियो, ऊ चाहिँ फेरि ब्याग छ र म चाहिँ मा बराबर छिरेर त्यस्तो कुराहरू।
छिरो।
अनि त्यही कारणले गर्दाखेरि अलिकति कुरा गर्दाखेरि ल मन्जु भण्डारी तिलक राईले जित्यो, अब गर्छ भनेर ज्ञापन पत्र बुझाएको पनि देख्यो, जनताले देखायो गर्यो होइन, अनि भोट हाल्यो। अनि तिलक राई पछाडि त अब हर्क साम्पाङ त जुबानादेखिको दसौँ वर्ष भइसकेका छ, एक्लै पनि कराएको छ। अब हामीले पनि त आफ्नो जिउ पेट पाल्नुपर्ने नि, उहाँ कोहीले एक्लै हिँड्नु भएको छ, कोहीले हामीसँग हिँड्नु भएको छ, कोहीले के गरेका छौँ, कस्तो कस्तो, त्यो हिसाब किताबले गर्दाखेरि उहाँले त सबै, उहाँले यहाँ मात्रै होइन, यो प्रत्यक्ष निर्वाचन भयो भने नि यी काङ्ग्रेस, यी माओवादी, यी एमाले भनाउँदाहरू नि प्रधानमन्त्रीमा 100% कुनै पनि हुँदैन। यिनीहरू त नि सबै सकिएका मान्छेहरू हुन्, यिनीहरूसँग सिद्धान्त पक्ष छैनन्, यिनीहरूसँग राजनीतिक छैनन्, यिनीहरू घुसखोरी र यिनीहरू देश कङ्गाल बनाउने, यिनीहरू चाहिँ रेमिटेन्सबाट पालिने, अन्तर्राष्ट्रको पैसाहरू ल्याएर गर्ने, सबै कुराहरू ल्याएर देश बेचेर सक्ने, खोला नाला बेच्यो, देश बेच्यो, सबै कुरा बेच्यो, यिनीहरूले केही गर्दैनन्। त्यही कुरो हो सर, मैले चाहिँ त्यही कुरो भन्छु र वास्तवमा यथार्थ हो। मैले अझै कुरो त्यसरी भन्नुपर्दाखेरि है, मैले अब धेरै ठाउँमा हजुर ल ठिक छ उहाँहरूलाई पनि, र अब अरू कुरो केही छ भन्नु, मैले के भन्नुपर्छ भन्नुहोस्।
हजुरको नाम भनिदिनुहोस्।
म रत्नमणि राई, धरान 10 है, धरान 10।
रत्नमणि धरान।
मैले
हामी तपाईँसँग फेरि पनि अर्को एपिसोडमा जोडिनेछौँ।
ठिक छ, म यहाँहरूलाई धन्यवाद र देश विदेशमा रहनुहुने सम्पूर्ण मलाई चिन्नुहुने आफन्तजन, नाता गोता सबैलाई यो जुन ठाउँबाट छ यो राष्ट्रको चौथो अङ्ग र स्पष्ट उहाँहरूले बताइदिनु भएको खण्डमा लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। किन त भन्दा यो विकृति र विसङ्गति, भ्रष्टाचारी, व्यभिचारीहरूको विरोधमा बोलिएको कुराहरू छन्। त्यसैले म सम्पूर्ण देश विदेशमा रहनुहुने आफन्तजन, धरान नगरवासी नेपाली दाजुभाइहरूलाई मैले अनुरोध गर्दै म यहाँहरूबाट छाया भएँ। हस्, धन्यवाद।
नमस्ते।